गत माघ 12 गते पाथीभरा क्षेत्रको बलुडाँडामा भएको झडपको विषयलाई लिएर नो केवलकार समूहले आज मेची राजमार्ग र तमोर करिडोर बन्द गराएका छन्। यसले लामो दूरीका सवारी साधन र यात्रुलाई के कस्तो प्रभाव परेको छ भन्ने बारेमा जानकारी दिन ताप्लेजुङ संवाददाता आनन्द गौतम यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आनन्दजी, नो केवलकार समूहले मेची राजमार्ग र तमोर करिडोर बन्द गराएको भनिएको छ, बन्दको प्रभाव कस्तो छ? सवारी साधन गुड्ने नपाएका हुन्?
रूपाजी, अहिले चाहिँ ताप्लेजुङ जिल्लाबाट पाँचथर इलाम हुँदै झापा जोड्ने हो मेची राजमार्ग भने ताप्लेजुङ जिल्लाबाट पाँचथर हुँदै धनकुटा हुँदै धरानसम्म जोड्ने हो तमोर करिडोर। यी दुवै राजमार्गहरू ठप्प रहेका छन् भने ताप्लेजुङको ग्रामीण क्षेत्रका सडकहरूमा पनि यातायातका साधनहरू चल्न सकेका छैनन्। खास गरी आन्दोलनकारीहरूले चाहिँ मेची राजमार्ग र तमोर करिडोर भन्नुभएको थियो, तथापि ताप्लेजुङको ग्रामीण क्षेत्रमा पनि यातायातका साधनहरू चल्न सकेका छैनन्। बिहानैदेखि आन्दोलनकारीहरू सडकमा निस्किनु भएको छ र उहाँहरूले चाहिँ हिजो अस्तिदेखि नै यातायातका साधन नचलाइदिन अनुरोध गर्नुभएको थियो र त्यही अनुसार यातायातका साधनहरू पनि चलेका छैनन् भने सबैभन्दा समस्या चाहिँ दुई पाङ्ग्रे सवारी साधन पनि चल्न दिएको छैन र तीन पाङ्ग्रे टेम्पो अटो चाहिँ धेरै चल्ने गरेको थियो पहाडी क्षेत्रमा। खास गरी अस्पतालमा बिरामी ल्याउन अनि विद्यालय जान बालबालिकाहरूका लागि पनि त्यो उपयोगी हुने गरेको थियो। यी सबै दुई पाङ्ग्रे र तीन पाङ्ग्रे समेत सवारी साधनहरू नचल्दा चाहिँ स्थानीय जनजीवन पनि निकै प्रभावित भएको छ। एकै दिन हो, आज मात्रै बन्द छ, तथापि पनि एकै दिनले पनि निकै बन्द भएको असर परेको छ भने लामो दूरी बाहिरका यातायातहरू नचल्दा चाहिँ बाहिर जाने मानिसहरूलाई पनि निकै प्रभावित बनाएको छ। जो मानिसहरू गाउँबाट बाहिर जिल्ला जानका लागि आउनुभएको थियो उहाँहरू पनि जान पाउनु भएको छैन र रोकिनु भएको छ।
हजुर, एकदमै आवश्यकीय या भनौँ आपतकालीन एम्बुलेन्सदेखि लिएर जस्तो कि विद्यालयहरू पनि आज बन्द छन् कि के छ?
विद्यालयहरू चाहिँ बन्द छैनन्, शैक्षिक संस्थाहरू चाहिँ बन्द होइन, यातायात बन्द हो। मेची राजमार्ग र तमोर करिडोर अनि तेह्रथुम जिल्लाबाट ताप्लेजुङ जिल्ला छिर्ने गरी आउने गौडाहरू चाहिँ सबै बन्द गर्ने भनिएको थियो र गाउँ गाउँबाट पनि त्यो खालको अवरोध भएको हुनाले चाहिँ अहिले चाहिँ ग्रामीण क्षेत्रमा पनि यातायातका साधनहरू चलेका छैनन् भने यहाँबाट बाहिर जाने पनि ठप्प भएका छन् र जिल्लामा आउनेहरू पनि ठप्प भएका छन्। खास गरी यहाँ चाहिँ हिजो मात्रै एउटा मात्रै पेट्रोल पम्प रहेको छ, दुईवटा पेट्रोल पम्प रहेको छ, सञ्चालनमा एउटा छ। उहाँले चाहिँ हिजो भन्दै हुनुहुन्थ्यो मेरो चाहिँ आज आउने थियो, बाहिरबाट निस्किनु पर्ने थियो, अब आज आउन नपाएपछि आजदेखि पेट्रोलियम पदार्थहरूको पनि अभाव हुने भएको छ, मैले दिन नसक्ने भएको छु भन्नुभएको छ। जसले ग्रामीण क्षेत्रमा अत्यावश्यक पर्दा एम्बुलेन्स लगायतलाई उपलब्ध गराउनु पर्ने त्यो खालको समस्या पनि छ भने अन्य मानिसहरूलाई हिँडडुलमा पनि समस्या भएको छ र जो पाथीभरा क्षेत्र आउनु भएको थियो उहाँहरूलाई फर्कन पनि कतिपय चाहिँ रातारात गरेर फर्कनु भयो। आज बिहान सहज ढङ्गले फर्किन चाहनुहुन्थ्यो, उहाँहरू पनि त्यसरी फर्कन पाउनु भएन भने स्थानीय स्तरमै यहीँ आउजाउत गर्ने, अस्पताल आउने अनि शैक्षिक संस्थाहरूमा जाने त्यस्ता व्यक्तिहरूलाई पनि चाहिँ असर परेको छ। विद्यार्थीहरू जो बाहिरबाट आउनु पर्थ्यो, यातायातका साधनमा टेम्पोहरू लिएर आउनुहुन्थ्यो, उहाँहरूलाई पनि प्रभावित परेको छ र प्रभावित हुनुभएको छ।
आनन्दजी, बन्द खुलाउन स्थानीय प्रशासनले प्रयास गरेको छ कि छैन? यहाँले दुई पाङ्ग्रे सवारी साधन पनि जुन ग्रामीण भेगभित्री बस्तीहरूमा पनि नचलेको भनेर बताइरहनु भएको छ, उहाँहरूको पनि नो केवलकार समूहसँगको समर्थन हो कि यसलाई कसरी लिन सकिन्छ?
खास गरी यो बन्द खुलाउन स्थानीय प्रशासनले चाहिँ सडकमा सशस्त्र प्रहरी, नेपाल प्रहरीको सुरक्षा व्यवस्था बाक्लो बनाइएको छ। केही समय अगाडि मात्रै नो केवलकार समूहका एकजना प्रदीप महादेन चाहिँ पक्राउ पर्नु भएको छ। उहाँलाई प्रहरीले पक्राउ गरेको छ। केही दिन अगाडि 12 गते नै उहाँले टेलिफोनबाट ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मालाई चाहिँ टेलिफोन गरेर ज्यान मार्ने धम्की दिनुभएको थियो सोही केसमा। र जुन 12 गते झडप भएको थियो त्यसको नेतृत्व पनि उहाँले नै गर्नुभएको भनेर केसमा चाहिँ प्रहरीले उहाँलाई चाहिँ पक्राउ गरेको छ। तपाईँले भर्खरै ब्याकग्राउन्डमा पनि देख्नुभयो, यातायातका साधन नचल्दा एकजना वृद्ध आमा डडालोमा बोकिएर चाहिँ अस्पताल जाँदै हुनुहुन्छ, यो खालको अवस्था छ। अनि आज चाहिँ यो वार्ता गर्नका लागि गृहमन्त्रीले ताप्लेजुङबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका तीनजना सांसदहरू योगेश भट्टराई, लीलादेवी बोकिम र उर्मिला थेबेलाई बेलुका 5 बजे गृह मन्त्रालयमा बोलाउनु भएको छ छलफलका लागि भनेर भनिएको छ भने कोशी प्रदेशका उद्योग कृषि तथा सहकारी मन्त्री जो ताप्लेजुङकै हुनुहुन्छ उहाँले चाहिँ प्रदेश सरकारले एउटा वार्ता समिति गठन गरेको छ। यस्ता कुनै पनि घटनाहरू भएको खण्डमा वार्ता गर्नका लागि अर्थमन्त्री राम राणाको संयोजकत्वमा एउटा समिति बनाएको छ। त्यो समितिलाई चाहिँ वार्ता गरिदिन हिजो संसदमा प्रदेश सभामा अपिल पनि गर्नुभएको थियो र केही समय अगाडि मात्रै मैले उहाँसँग राम राणासँग कुराकानी गरेको थिएँ, वार्ता छलफलका लागि के हुँदैछ भनेर। उहाँ चाहिँ घरायसी कारणले म चाहिँ इलाममा थिएँ, मेरो पारिवारिक समस्या रहेको थियो। आज मन्त्रालय जाँदैछु र आज अन्य मन्त्रीहरू जो 3 जना भौतिक मन्त्री र आन्तरिक मामिला मन्त्री हुनुहुन्छ, जसको सदस्य सचिव आन्तरिक मन्त्रालयका सदस्य सचिव कमल थापा हुनुहुन्छ, उहाँहरूको आज बैठक बोलाउँछु र उहाँहरूलाई चाहिँ आजै वार्ताका लागि बोलाउनका लागि साथीहरूसँग छलफल गर्छु भन्नुभएको छ। आशा छ उहाँहरूले आज वार्ताका लागि बोलाउनुहुन्छ र आन्दोलनरत पक्षसँग केही न केही कुरामा सहमति होला र वार्ता होला, छलफल होला भन्ने अपेक्षा चाहिँ यहाँका नागरिकहरूले चाहिँ गर्नुभएको छ र यसलाई चाहिँ लामो समयसम्म बन्द हुन नदिन, बन्दलाई लामो समय नलम्ब्याउनका लागि पनि यहाँका स्थानीयवासीहरूले पनि अपिल गरिराख्नु भएको छ।
आनन्दजी, यहाँले केही बेर अगाडि मात्र पृष्ठभूमिमा एकजना वृद्धलाई डढालनुमा बोकेर लगिरहेको दृश्यको बारेमा पनि बताउनु भयो। कोही यात्रुसँग कुरा गर्ने मौका पाउनुभयो कि भएन? अत्यावश्यक काममा हिँडेकाहरू सडकमै रोकिनु परेको पनि त होला।
अहिले चाहिँ खास गरी अस्पताल जाने अघि कि एकजना यात्रुसँग अलिकति अगाडि कुरा गरेको थिएँ। उहाँहरू चाहिँ यो बन्दको कारणले चाहिँ निकै समस्या भयो। बन्द जुन चाहिँ अब कति बेला बिरामी हुन्छ, पहाडी क्षेत्रमा अरू विकल्प हुँदैन, त्यसले गर्दा चाहिँ निकै समस्या हुँदो रहेछ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो। यो खालको समस्या चाहिँ धेरै व्यक्तिहरूमा छ। अझ यो त भौगोलिक हिसाबले नेपालको तेस्रो ठुलो जिल्ला हो, जहाँ कि बन्द यसरी हुँदाखेरि गाउँले क्षेत्रका बासिन्दाहरूले पहिला सूचना पनि पाउनुहुन्न, थाहा पनि पाउनुहुन्न, उहाँहरू अचानक आउनुहुन्छ अनि आएपछि चाहिँ अलपत्र पर्नुहुन्छ, अभर पर्नुहुन्छ। सरकारी कामका लागि आउनुभएकाहरू पनि सरकारी काम सकिएको हुँदैन, उहाँहरू चाहिँ फर्किनु पर्ने हुन्छ। त्यसले गर्दा चाहिँ समस्यामा पर्ने गर्नुभएको छ।
हस्, जानकारीको लागि धन्यवाद आनन्दजी। उहाँ हुनुहुन्थ्यो ताप्लेजुङबाट संवाददाता आनन्द गौतम। गत माघ 12 गते पाथीभरा क्षेत्रको बलुडाँडामा भएको झडपको विषयलाई लिएर नो केवलकार समूहले आज मेची राजमार्ग र तमोर करिडोर बन्द गराएको छ। त्यसैगरी ताप्लेजुङका भित्री बस्तीहरूमा पनि आज सवारी साधन ठप्प जस्तै अवस्थामा रहेको छ। यसले गर्दा सर्वसाधारण भन्ने समस्यामा परिरहेका छन्। यता सरकारले आज गृह मन्त्रालयले ताप्लेजुङमा प्रतिनिधित्व गर्ने सांसदहरूलाई बोलाएर वार्ता गर्ने क्रम पनि रहेको छ। यद्यपि यो बन्द अब नबढोस् भन्ने सबैको अपेक्षा रहेको छ।